खुट्टा टेको यसले अस्ति भाँचेकै ठाउँमा टेको। उल्टो खेलाउनुपर्छ। अब यसको मुद्दा यसरी मिलाउनुपर्छ साथीहरू। ल आइज ल, ल आइज। अब तिमीहरूलाई बेहुली यस्तो बनाएरै लानुपर्ने भयो। अनि बर्खामा चाहिँ अहिले टेम्पो चल्दैन है, अहिले बिजोग छ नि। यो हाम्रो 17 सिटी हेलिकप्टर चाहिँ यहाँ हाउससम्म आउने खालको वातावरण चाहिँ बनाइदिनु पर्यो क्या। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लाउरे दाइकोमा 90,000मा मुद्दा मिलाएको हाँडी घोप्टे चाहिँ लिनुको लागि हामी 17 सिटी हेलिकप्टर लिएर गटङटङ लाउरे दाइको हाउसतिर आइसकेको छौँ है साथीहरू। अब आज चाहिँ बिहान बिहानै अब सधैँ चाहिँ अब लाटागाडा फ्रेस हाउसबाटै पहिले सुरुवाती टेक हुन्थ्यो भने अब आज चाहिँ हामी सिधै सुत्नु पनि दिएन विदुर किराँतीले निन्द्रामा ओछ्यानमै उठाएर चाहिँ हाँडी घोप्टे लिनु लागि लाउरे दाइकोमा आएको छौँ भने अब लाउरे दाइले पुरा आँखा तन्काएर हेर्दै हुनुहुन्छ कतिखेर लिन आउँछ यिनीहरू भनेर होइन। अब हामी डन्डनाएर आइसकेको छौँ। हाँडी घोप्टे अब अहिले 17 सिटी हेलिकप्टरमा दुईवटा चाहिँ जान्छ होला, त्योभन्दा उता जाँदैन। अब कफी सफी खुवाउने होला। ए नाना दाई चमाचम तरिकाले welcome गरेर बसिरहनु भएको छ भने अब हजुरहरूलाई म हाँडी घोप्टे पनि भिजिट गराइदिन्छु अलिअलि सरसर्ती। बबाल बड्का बड्का छ। अब कतिपय साथीभाइहरूले यो हाँडी घोप्टे चाहिँ बङ्गुर हो पनि भन्दै हुनुहुन्छ। बङ्गुर पनि होइन, यो सुँगुर पनि होइन। बङ्गुर हो भने यसको यो थुतुनाहरू यति लामो लामो हुन्थ्यो होइन। अब हजुरहरूलाई म देखाइ पनि यसको थुतुनाहरू धेरै लामो लामो हुन्थ्यो यिनीहरूको। तर यो चाहिँ क्रस हो। अस्ति मैले तपाईँहरूलाई यही घरबाट पनि यहीँबाट पनि भिडियो देखाइदिएको थिएँ होइन। त्यो यसको माउ यो खोरमा थियो। अहिले चाहिँ उहाँहरूले यो दुईवटा फाल्टै लाउनु भएको हो भने यसको माउ चाहिँ कहाँ छ त भन्दाखेरि यतापट्टि चाहिँ यसको माउको चाहिँ थुतुना एकदम लामो छ। यो हो माउ। अनि यसको बाउ भनेको चाहिँ कोही भनेको चाहिँ यहाँनिर छ। ए छवटा राधाको एकजना कृष्णजी, यसलाई पनि सानो पीडा छ साथीहरू। फेरि प्राइभेट हो, कहीँ जानु पाउँदैन, दायाँ बायाँ गर्नु पाउँदैन। त्यो भएर चाहिँ बाउ चाहिँ यो हो, माउ चाहिँ यो क्रस भन्छ यसलाई चाहिँ। पाल्नु जान्नेलाई क्रस चाहिँ एकदम राम्रो हो, फेरि मासुमा राम्रो हुन्छ। अब प्योरको तपाईँहरूले देख्नुभयो थुतुना कति लामो छ, अब यसको कति छोटो छ हेर्नु। यो चाहिँ क्रस भएर पाल्नु एकदम राम्रो हुन्छ साथीहरू। अब यति भन्दै चाहिँ हामी सरसर्ती अब हाँडी घोप्टे उठाउनुपर्छ। अस्ति अब 90,000 भन्ने ठाउँमा 1 लाख भनेर फुत्केछ मुखबाट कि। I'm so sorry. अब टिकटक बनाउँदै जाँदा हिटमा आएर बनाइयो कि साथीहरू, बल्ल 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 मुद्दा मिलाइयो। त्यतिखेर चाहिँ अब खुसी भएर हिटमा आएर भनियो होइन, गुनासो गर्ने ठाउँ पनि हुँदैन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अब फ्लाइट गर्नुको लागि हाम्रो विदुर किराँतीले डन्डनाएर बाँधिसकेको छ नि। हाँडी घोप्टेहरू पनि ज्यात्रो हुन्छ, डोरी पनि खानु खोज्दैछ बच्चाको साँडेले। यो क्रस भएर हो यतिको, अझ प्योर भयो भने चाहिँ उता आम्मा यस्तो हुन्छ। ल अब गाह्रो हुन्छ है अब व्यापारीलाई पनि। अब यहाँ चाहिँ अब लाउरे दाइले अलिकति के चाहिँ सुविधा मिलाइदिनु पर्यो भने यो हाम्रो 17 सिटी हेलिकप्टर चाहिँ यहाँ हाउससम्म आउने खालको वातावरण चाहिँ बनाइदिनु पर्यो क्या। त्यसलाई नि झिकौँ होला हौ, कि यसलाई झिकौँ? डोरीले त हो, डोरी चाहिँ ल्याइदिए त म तान्छु। उता जान, तँ पनि निस्किनु खोज्छस्। ल तेरो फ्लाइट हो नि त अहिले हो। खेल खेल खेल।
यहाँ ल यसोमा लाग्छ भात टिकाउँछ मुरी त्यो भएर यहाँ टिकाएको देखेन। मुरी डोरी चाहिँ दिनु न। कहाँ हुन्छ के?
एउटा मात्रै हाल्नुपर्छ होला।
एउटा, एउटा, एउटा। पुच्चर, पुच्चर, पुच्चर। आइज बच्चा, आइज। आइज, आम्मा। के आउनु मान्दैन त हौ। दाइ अगाडि अगाडि हिँड्नु र बा आउँछ कि। सँगै सँगै हिँडौँ त, सँगै बा हिँड्छ कि त। हाँडी घोप्टीहरू त ज्याद्रो छ यिनीहरू। आम्मामामा, के साह्रो हौ। लु, यता यता खेर त, यता यसलाई देखाएर। त्यही छिर्नु खोज्दैछ त्यो फेरि। छिरो, छोडिदिउँ न, छोडिदिउँ, यही एउटा लैजाउँ आउँ त दाजु। ल आइज, ल, ल आइज, आइज ल। आम्मा, ओए। आए, खुट्टा टेको यसले अस्ति भाँचेकै ठाउँमा टेको। उल्टो खेदाउनुपर्छ। अब यसको मुद्दा यसरी मिलाउनुपर्छ साथीहरू। ल आइज ल, ल आइज। अब तिमीहरूलाई बेहुली यस्तो बनाएरै लानुपर्ने भयो। मजाले हिँडेर लैदिनु, लानु खोज्दा मान्यो, मानेन। चप्पल पनि खुस्कियो। ल, ल आइज। तर 17 सिटै हो, हेलिकप्टर पुरै वेटमा बसिरहेको छ। आम्मा। आइया। आइया, एकछिन गलेँ म। यो पनि गलो। त्यो लगाइबसेँ। तेरो तँलाई लानुको लागि त। ए भज्या, ए, ए। लु त बोरा। यो मजाले। गाह्रो हुन्छ यो, नजिक खोर भए चाहिँ सजिलो हुन्थ्यो, टाढो भए चाहिँ अलिक गाह्रो क्या। नजिक खोर चाहिँ सजिलो। यहाँ बनाउनु पर्ने भयो क्या अब। 17 सिटे ठ्याक्क ब्याक टु ब्याक जाने। ल, एकदम चमाचम सरसफाइ गर्दैछ सासूको छोरीले। आज अब उत्तम बब चाहिँ आज पुरै घुम्नु जाने झरना टुर भन्दैछ भने अब हाम्रो विदुर किराँती पनि नयाँ भटभटे लिएर पुरै झरना टुरकै लागि जाने भएको छ। अब यहाँ आज चाहिँ सासूको छोरा र सुसन किराँती मात्रै छौँ दोकानमा है। जे होस् अब गर्दैछ सफा सुग्घर भने लाटागाडा फ्रेस हाउसलाई फेरि पनि माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ सिर्फ क्रिसा कटेजले 10 केजी अनि कानुङ होटलले 5 केजी अर्डर गर्नुभएको छ है। हिजो राति पनि लगिदिएको थिएँ 5 केजी क्रिसा कटेजलाई, कति छिटो सिद्धियाएको है। बिहान 10 केजी, पछि 5 केजी गरेर 15 केजी। सेकुवा यस्तो बवाल हुन्छ है त्यहाँको चाहिँ। हजुरहरूलाई प्रायः म भनिरहेको छु भ्लगमा भने अब मासु डेलिभरी गर्नुको लागि जाँदैछु भने हजुरहरूलाई पनि लाटागाडा फ्रेस हाउसको मासुको अचार सासूको छोरीले बनाएको चाहियो भने पनि सम्झनु होला है। हिजो पनि हाम्रो लाटागाडा फ्रेस हाउसलाई नै माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचार चाहिँ अब पसललाई बेच्नु लाने भनेर हामीले उहाँलाई बेच्ने मासुको अचार पनि सुपथ मूल्यमा दिएको छौँ भने हजुरहरूको पनि दोकानमा अब लाटागाडा फ्रेस हाउसको मासुको अचार राखौँ न भन्ने भयो भने चाहिँ सिधै आएर सम्पर्क गर्दा पनि हुन्छ, अथवा मेरो वाट्सएप नम्बर टिकटकको प्रोफाइलमा पनि राखिदिएको छु भने फेसबुकमा पनि छ अनि युट्युबमा पनि छ, हामीसँग जोडिन सक्नुहुनेछ भन्दै अब चाहिँ म मासु पुऱ्याउनु लागि फडानी बुधबारेतिर जान्छु। हजुरहरूलाई म त्यतैतिर लान्छु है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई 10 केजी डेलिभरी गरिसक्यो भने अब चाहिँ फेरि कानुङ होटललाई पनि डेलिभरी गर्नु जानुपर्छ साथीहरू। आज चाहिँ म पनि एक्लै छु भनेर अघि पनि भनिसकेको छु हजुरहरूलाई होइन। अब सरसर्ती कानुङ होटललाई पनि मासु डेलिभरी गरिदियो। आज फेरि वेदर पनि पुरै क्लिन छ है। अब गर्मी त्यस्तै छ चमाचम। अब यो कानुङ होटललाई 5 केजी डेलिभरी गरिदिइसकेपछि चाहिँ सरसर्ती फेरि लाटागाडा फ्रेस हाउसतिर हामी जानुपर्छ। अब धेरैचोटि देखाइदिइसकेको छु हजुरहरूलाई, कानुङ होटल पनि बबाल स्पेसल मासु चल्ने होटल हो है। हेर्दा अब नर्मल जस्तो देखिने भए पनि तर सरी चाउमिन र थुक्पा अनि डामेको मासु चाहिँ यस्तो स्पेसल हुन्छ। अनि कान जिब्रो पनि ल्यायो भने बनाइ पनि दिनुहुन्छ। आमा अस्ति हामी 12 बजीसम्म कान जिब्रो बनाएको खाएको है, बबाल टेस्ट हुँदो रहेछ। अब हजुरहरू पनि खाने इच्छा छ भने चाहिँ कानुङ होटलमा आएर यसो सर्भिस लिनु होला, बबाल बनाउँछ है। अब यहाँ ठ्याक्कै टेम्पो स्ट्यान्डदेखि लेफ्टपट्टि हो है। फाइनली हामी कानुङ होटललाई पनि आइसकेको छौँ। अब मासु सरसर्ती मुद्दा मिलाइदिएर चाहिँ हामी फेरि ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जानुपर्ने हुन्छ। किनभने लाटागाडा फ्रेस हाउसमा पनि आज स्टाफहरू सब चमाचम तरिकाले इन्जोय गर्नु जाने भन्दैछ नि। हाम्रो साथीहरू पनि पसार खाएर बसिरहेको छ। हाम्रो 17 सिटी चाहिँ भन्नु पर्दैन होइन। टेम्पो स्ट्यान्डका हाम्रो साथीहरू, टेम्पो चालक साथीभाइहरू अहिले छाला फर्किरहेछ उहाँहरूको पनि। बर्खा लागेर सबैजना खेतीमा व्यस्त हुन्छ होइन, त्यो भएर पनि बिचराहरू बिजोग छ अहिले साथीहरू। अब होटल व्यवसाय चाहिँ झन्डा चल्दैछ। अब रात दिनभरि अब खेतीमा जोतियो जोतियो होइन, बेलुका आएर हल्का त अब ढुङ्ग्राउनै पर्छ। त्यही भएर पनि खेती चाहिँ ए होटलहरू चाहिँ चल्छ है मजाले। अनि बर्खामा चाहिँ अहिले टेम्पो चल्दैन है, अहिले बिजोग छ नि। साथीहरूले पुरै लाटागाडा फ्रेस हाउसतिर जानु पर्ला भन्ने हुनुहुन्छ है। अब जस बिजोग छ अहिले। अब गाडी चालक साथीभाइहरूलाई पनि बर्खामा टुटफुट पनि धेरै आउँछ गाडी घोडाको होइन, गाह्रो छ। ल अब चाहिँ यति भन्दै हामी सरसर्ती फेरि लाटागाडा फ्रेस हाउस जानुपर्छ। सासूको छोरी एक्लै छ, अब त्यता पनि सघाउनु जानु पर्यो साथीहरू है। अब हामी फेरि पनि चमाचम तरिकाले लाटागाडा फ्रेस हाउसतिर हजुरहरूलाई पनि घिसार्दै लान्छु है म। यो दाजुभाइको मुद्दा यहाँ के को छ के को छ, तिमीहरूलाई चाहिँ के खस्का छौ, तिमीहरू घिच्दै बस नि यहाँ, के टेन्सन लिन्छौ तिमीहरू। अब त्यो भयो हटाउ त बाबा। यहाँ अब पानी बोतलमा भर है केटी हो, त्यहाँ राख। अब पानी खाँदै गएको गर्नुपर्छ, दाजुभाइको मुद्दा मिलाउनु पर्यो। हर्रा हर्रेनी चाहिँ रहेछ होइन, लड्की चाहिँ रहेछ।
लड्की छ, लड्का लड्की त्यसो म खाएँ भर्खर।
के कति भनेको छौ दाम चाहिँ? हेरे।
अब तपाईँले हेर्नुभयो होइन?
हेरे।
कति केजी जति हुन्छ भन्नु त?
त्यो अब नट ढाडी भन्दा नि भाइ 45 केजी चाहिँ पुग्छ, 45 केजी पुग्छ। तर लेडिज हो, लेडिजमा चाहिँ बोसो धेर आउँछ। यहाँको अस्ति काट्यौँ नि हामीले।
यो सुँगुर 45 केजी पुग्छ।
यहाँ छ नि, यहाँ सुन नि, यहाँ काटेको थियौँ नि, यहाँ थियो नि, त्यो यस्तो बोसो आउँछ लेडिजको चाहिँ। होइन तिमीले भन नि त कतिसम्म चाहिँ पुग्छ।
तपाईँले अब होइन व्यापारी मान्छे बेच्ने जहिले किन्ने, अब तपाईँले हेरिहाल्नुभयो यति केजी हुन्छ, त्यसो भए त मिल्दै मिल्दैन साँच्चै कुरो।
हेरे हेरे। लु भन त कति भन नि, तिमीले पनि भन नि त।
मेरो हेराइ त यो कति 65 केजी सुँगुर छ।
65 केजी।
हजुर, मैले अस्ति फेरि एउटा त्यो बिहेमा दिएको थिएँ नि, जोडी थियो उसको, अनि बिहेमा होइन, लड्की नै थियो।
लड्का दिएको थियो होला नि त। लड्की नै?
लड्की नै थियो। मैले त्यसको दाम तपाईँको 36,000 रुपियाँ लियो।
आम्मामा, 36,000 भनेपछि नि त कसरी केजी बेच्नु मासु?
अब 600ले बिकिरहेको छ नि यता।
हैट, त्यस्तो बोसो भएको त हर्रा त खाँदैन भाइ 600ले त।
अनि यताको मासु 500ले, 540ले, 30ले त्यही त खान्छ।
500 छ भाइ, 500।
अनि 100 थपेर हर्राको मासु खाँदैन?
खाँदैन नि, कति घिनाउँछ खानु भाइ, होइन? अब कति
तपाईँको खुसी होइन, कति के छ होइन, मैले उसको जोडी ठ्याक्कै म त्यतिमा बेचेको छु।
अब दिने चाहिँ कतिसम्म दिन्छौ त त्यो त?
अनि तपाईँले किन्यो भने होइन, बरु त्यसबाट म अलिकति छोडिदिन्छु, किनभने जहिले मासु सासु खान्छु यहाँबाट होइन, कतै कहिले काहीँ एक छोटका बेसी नै दिन्छ।
दिन्छु नि हौ, माया गरेर दिन्छु त, कतिमा चाहिँ दिन्छौ भन नि त।
म तपाईँ त्यो 35,000 त दिनु न, 34 दिनु।
34,000? 34,000 भनेपछि 500ले सिधा सिधै ठाडै हिसाब गऱ्यो भने 68 केजी मासु चाहियो 500ले गर्दा, होइन? 68 केजी मासु पुग्छ त भाइ त्यो?
68 केजी त 65 केजी म ठेकेको छु। अनि 500ले कहाँ बिक्छ त हौ मासु?
त्यो त भाइ अनि बोसो धेरै आउँछ, बोसो त किन्दै किन्दैन मान्छेले हो।
आउँदैन त्यो, माउ होइन नि त।
होइन, होइन, माउ होइन। अनि यहाँको पनि त मैले माउ काटेको त।
माउ भयो। यसको सुँगुर अलिक सानो खालको थियो, मैले देखेको थिएँ नि त।
बुझेँ बाबा, बुझेँ, तर होइन, होइन, भन्नु खोजेको बोसो चाहिँ धेरै आउँछ भुँडीमा, बुच्चामा चाहिँ कालो मासु आउँछ, होइन?
मेरो चाहिँ लामो खालको छ। सुँगुरमा पनि फरक हुन्छ नि त।
भुँडीमा त बोसो आउँछ नि त भाइ।
बोसो आयो, कहाँ आउँदैन।
त्यो त सकिँदैन भाइ, त्यतिमा चाहिँ म सक्दिनँ, हेर, होइन?
तपाईँको सुनौँ न कतिसम्ममा, होइन?
अब तिमीले दिन्छौ भने अब 600ले बिक्छ भन्छौ तिमीले मासु, होइन?
कहाँ बिक्दैन, मैले अस्ति काटेर 650ले उडाइदिएँ।
होइन, तिमीले अब त्यो गाउँतिर कता बेच्यौ होला भन्ने होला, यहाँ त हाम्रोमा त पसलमा त अब मान्छेलाई सुँगुरै त खोज्छ।
पुरा काटेको पनि थियो। गाउँतिर
500 रुपियाँ भन्दा त अब 20 रुपियाँ बढी भयो तपाईँहरूकोमा भन्छ हेर। अब अरूले यहाँ 400 रुपियाँ, 350ले पनि बेच्यो।
बेच्यो।
अब भन्नु पर्दैन नाम कसले भन्ने कुरा तिमीलाई पनि थाहा छ, होइन?
भन्नै पर्दैन।
अनि यहाँ कति अब हामीलाई पनि असर चाहिँ पुग्छ भाइ। तिमी दिन्छौ भने ठ्याक्कै 25,000 दिन्छु। 25,000 भनेको 50 केजीको दाम हो। मलाई पनि त्यो हर्रा काटेर फाइदा खाउँ भन्ने मलाई छैन, किन कहिलेकाहीँ अक्कल झुक्कलमा हर्रा कहिलेकाहीँ काट्दाखेरि हाम्रो लाटागाडा फेस हाउसको पनि एउटा शोभा बढ्छ भनेर मात्रै मैले पनि काट्नु खोजेको भाइ। हर्रा मैले धेरै काटेँ, धेरै नाफा पनि खाइनँ मैले, सकिनँ पनि नाफा निकालेर खानु, होइन? अब तल कानेपोखरी त भाइले पनि बोलाउँछ मलाई। लु भाइ।
काने पोखरीको भाइले त तपाईँलाई अस्ति पनि ठगेन सुँगुरमा?
ठग हो, अस्ति पनि ठग हो। त्यो सुँगुर पनि तिमीले भनेको त बढ्दैन दाइ भन्थ्यौ, तर हेर त कति पालिसक्यो मैले, जत्राको त्यत्रै छ त्यो।
मैले नै भनेको थिएँ यहाँ, होइन? अब फसाउने सामानमा गयो भने त फसिहाल्छ, मलाई थाहा छ नि त हर्राको बारेमा। अनि उहाँलाई मैले भनेँ, अब उहाँहरू के सोचे, म पनि सँगै गयो।
तर मैले सुनाएको छुइनँ उसलाई त, भनेको छुइनँ यस्तो छ उस्तो छ भनेर।
यस्तो छ क्या दाजु, मेरो हाम्रो जातमा त्यो भागी लगाउने होइन, त्यो सबैजनाले 30,000मा पुगिसकेको म दिएको छैन, डाइरेक्ट कुरा तपाईँलाई भन्छु। पुग्यो, म भागी लगाएर खाऊ भनेर पत्री सत्री सबै होइन
हजुर।
भनेको थियो होइन, तर मैले मानेको छैन होइन। त अब तपाईँ यति दाममा हुनु त्यो चाहिँ अब सक्दैन दाजु ल।
गङ्गा मासु देऊ देऊ आधी केजी। 200को?
त्यस्तो सक्दैन।
अब के गर्नु त भाइ, अब मुद्दा नमिल्ने भयो त।
मिल्दैन।
मैले हेर भाइ, म चाहिँ 25,000 दिन्छु, किनभने म भुँडी काटेर काबु भएको छु, बोसो धेरै आउँछ गर्नु।
तपाईँले थाहा छ नि त, सबै सुँगुर सबै खालको हुन्छ। त्यो उसको जिउ पनि हेर्नु भएन कत्रो छ भन्नु त, त्यो पनि हेर्नुपर्छ। उहाँको ज्वाइँको सुँगुर सानो खालको थियो चौडाइमा, हाम्रो लामो खालको छ।
सुँगुर सानो पनि हो, तिम्रो लामो पनि हो, मोटो पनि हो।
तपाईँ अस्ति किन्नुभयो नि सुँगुर, त्यो लामो खालको थियो कि, तर बढ्ने थिएन।
अहिले पनि छ, त्यत्तिकै बढेको छ। हजुर, भैँसीको मासु त छैन।
काट्दैन।
25,000 दिन्छु मेरो भाइ।
हुँदैन।
विचार गर।
ठिकै छ,
म अब दिन्छु 25,000।
दिइसकेको छ मैले है, कहाँ त्यस्तो हुन्छ भनेर।
गाउँमा त तिमीले काटेर खायो भने त अब तिम्रो पैसा कहिले उठ्छ उठ्छ भाइ।
होइन, म त्यही भएर त म काट्नेको छैन क्या।
अब त्यो तिम्रो 30,000 भन्दा पनि 60 केजी पुग्छ भाइ यार, 50 केजी।
कसैले किन्यो भने त सिँगै दियो भने होइन, त्यसमा आयो कसैले उधार बाँकी छ चुक्ता गर्ने, त्यो राम मैले सोच गर्छु क्या।
50 केजीको दाम चाहिँ दिन्छु भाइ, 500ले दिन्छौ भने 50 केजी नै पुग्छ लगभग। त्यो सुँगुर पनि तिमीले भन्यौ 60-65 केजी के पुग्छ भन्छौ कि?
होइन।
तर बाजी मार्छु भाइ, 65 केजी पुग्यो भने त म त्यो सुँगुरै 65 केजीको लागि त कस्तो कसिएको हुनुपर्छ, हम्मर जस्तो हुनुपर्छ नि भाइ यार, मुड्की मुड्की हुनुपर्छ।
होइन, यस्तो छ क्या राजु, यस्तो छ कि म पनि पहिला सुँगुर पाल्ने मान्छे हो, हर्रा तराईतिर हर्रै पाल्ने मान्छे हो म।
बुझेँ।
थाहा हुन्छ नि त मलाई भने अलिअलि।
बुझेँ, मैले बुझेँ कि, तर जे जस्तो भयो नि भाइ, 25,000 लगानी लगाएर 1-2 हजार पनि मलाई बसेन भने त मैले काटेको पनि अर्थ भयो।
तपाईँलाई बस्छ नि पैसा मजाले बस्छ।
यो हर्राको मासु भनेपछि नि मान्छेले 100 रुपियाँ बढी तिरेर खानु न भन भने नि 100 रुपियाँ तिर्नु छोडेर मलाई सुँगुरै मासु दियो भन्छ भाइ। तर बिक्री होस् नहोस्, कहिले काहीँ त्यसरी काट्दाखेरि हाम्रो यो लाटागाडा फेस हाउसमा चाहिँ शोभा बढ्छ भनेर मात्रै मैले काट्नु खोजेको, अन्त रहर छैन मलाई सुँगुर काट्नु, हर्रा सुँगुर होइन। अहिले सुँगुर फेला फेलै छ, गाउँ गाउँमा सुँगुर काटेर खान थालिसक्यो मान्छेहरूले अहिले।
दुईवटा थियो, ऊभन्दा अलिकति 19 थियो क्या, यो त 20 छ झन्।
अनि त्यतिमा देऊ भने चाहिँ अब म उसले बिहेमा लग्यो, मैले माने, बिहेमा त उसलाई घाटा होस् नाफा होस् मतलब भएन।
लग्यो 36,000मा। त्यो त बेच्ने थिएन,
अब उसले अब आफ्नो मान्छेहरू आउँदाखेरि परपाहुनाले हर्राको मासु खाओस्, एउटा नाम पनि कलिन्छ भनेर बेचेको हो।
उसले त खाने थियो।
तिमी लगो उसले दाम लगाएर नि। हामी त व्यापार गर्ने मान्छे हो, व्यापार गर्नु त हामीले पनि सोचेरै गर्नु पर्यो। अब त्यहाँबाट ल्याउँदा 600-700 रुपियाँ टेम्पो भाडा लाग्यो, 1000 रुपियाँ बनाउने हाम्रो बुवालाई दिनुपर्छ, 1700-1800 त मेरो त्यतै गयो नि त।
लाग्यो।
अनि झोला झ्याम्टा यहाँ फ्रिजमा राखेको, काम गर्ने मान्छे दुई दुईजना छ भाइ, कोठा भाडा यत्रो तिर्नुपर्छ महिनाको 15-20 हजार, मलाई पनि समस्या हुन्छ नि त भाइ यार। तर गाउँमा लायो भने तिम्रो पैसा उठ्दैन होइन, त्यो झुक्किएर पनि नकाट भाइ, तिम्रो जसले फुर्काए पनि नकाट, बरु पाल हो त्यसरी 10।
गाउँमा त मलाई काट्दै काट्दैन, बरु दसैँसम्म पाल्ने नकाट्ने। अब आज एकजना दिन्छ, भोलि एकजना दिन्छ, पर्सि यस्तो गर्छ क्या। अब झगडा लफडा गर्नु मिलेन खाइसकेपछि त।
तर हो त नि, आधी केजी मासुको पैसा त्यसले दिनु सक्दैन भन्छ पनि, हो कि नि भनेर भन्छ, सबले भन्छ। लु पानी खाऊ जाऊ, बुहारीसँग कुरा गर, दाइले लु 25
तर 25,000मा के कुरो, बुहारीसँग म कहिले सल्लाहै गर्दैन, मैले भनिसकेपछि भयो।
होइन होइन, बुहारी बा रिसाउँछ
बुहारी पनि अँ भन्यो, होइन रिसाउ, त्यो मेरो कुरो हो।
दाइले, बा के गफसप लाएर स्वास्थ्यमा दिस भन्ने हो कि, तर दाइले चाहिँ
तपाईँले साँचो किन्दाखेरि नि मलाई एक पिस दिनु लानु।
सक्दिनँ मेरो अहिले सक्दिनँ, त्यति चाहिँ सल्लाह गर नि एकपल्ट बुहारीसँग सल्लाह गर ल। म चाहिँ दिने चाहिँ त्यति चाहिँ दिनु सक्छु है मेरो भाइ, त्यहाँभन्दा सक्दिनँ। 25,000 पनि राम्रो दिएको है मैले, विचार गर न ल, बुहारीलाई भन ल। भाइसँग पनि छोटो मिठो अब हर्राको सरसल्लाह भयो। अब भाइले 31 भन्छ, मैले 25 दिएको छु होइन। साथीहरू यहाँ अब सासूको छोरीहरू चमाचम तरिकाले खाजा खाँदैछ। गङ्गा किराँती, म, हाम्रो सपने राई टिमै छ है, हाम्रो मिना बुनु पनि त टिमै छ। यो मासुको अचार बनाउने यिनीहरू नि हो। अब अनुहार बोक्सी जस्तो भए पनि यिनीहरूको मासुको हात मिठो छ, मासुको अचार बबाल छ। बिचराहरूले अहिले अब यहाँ काम गरेको भनेको अलिअलि प्याज स्याज केलायो केटीहरूले होइन। अब अनि यता यो दाल साल अब यिनीहरूले लगाएर प्याकिङ गरो, आधी आधी केजीको बनाएको छ। काम नगर भन्दा पनि गर्छ केटीहरूले। अब यहाँ अलिअलि बाँकी छ। अब यहाँ अजिना सजिना के के छ, अब यो पनि हामी पोका पार्छौँ भन्दैछ केटीहरूले। जिरा सिरा, ए जिरा अजिनाहरू फुर्तिलो छ, खुसी लाग्छ यसरी साथ दिएको, माया गरेको हाम्रो लाटागाडा फेस हाउसको टिमलाई नै। ल अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लिनु हाम्रो मालदाई घुङ्रिसक्नु भएको छ। मालदाईलाई पनि अब चमाचम सिर्फ 400को भन्दै हुनुहुन्छ। मालदाई पनि अब घिचेरै मर्ने, हेरेर नमर्ने छेरेर मर्ने भनेर मालदाई पनि डेली कस्टमर हो मेरो। सासूको छोरी र म आज चाहिँ चमाचम तरिकाले पसलमा बसिरहेको छौँ साथीहरू है। आज सुँगुर हन्टिङ हान्ने पनि गइएन, यो चाहिँ लगाइदिनु होइन हौ, राम्रो छ, लभली पिस छ त हौ। झन् बाबेलाई बुढा यसो उयो पनि नलाइदिनु पर्यो भन्दैछु, खुट्टा सुट्टा नलाइदिनु पर्यो भन्दैछु, खुट्टा सुट्टा पनि लगाइदिएको छुइनँ। रेगुलर कस्टमर माललाई माया गर्नुपर्छ मैले। हाम्रो मामा पनि आइसक्नु भएको छ मासु लिनु लाटागाडा फ्रेस हाउसमा।
होइन, मामा पनि डेली आउनुहुन्छ। मेरो मामा पनि जस माया गर्नुहुन्छ। अब डेली जस्तो भन्दा पनि आज चाहिँ अब मामाहरूसँग पनि भेट्ने मौका पाइयो। आज भाइहरू पनि घुम्नु गएको छ। बाबै पनि मासु लिन आउनुभएको बाबै? ए होइन, हेर्नु त्यो ठुलो झोला, ठुलो झोला माललाई म दिन्छु अर्को सानो झोला। हाँडी घोप्टेको मासु लिनुको लागि माललाई आइसक्नु भएको छ है। ए
मलाई चाहिँ 200 र आधीको मात्रै।
250को?
मलाई माल त अघि दिएको नि।
दिनुभयो, दिनुभयो तपाईँले।
नानी, यो काट्नु।
ल।
2.5 किलो। के अरे?
250, 250, 250को, 250को।
2.5 किलो भनेर पुग्दैन त, 2.5 किलो।
ल। ल मामा लगाइदिएँ ल, तपाईँलाई पनि मैले लगाइदिनँ डोडोलो सुडोलो अदुवाहरू केही पनि लगाइदिनँ मेरो मामालाई।
धन्यवाद। मसला अलिकति हाल्नु।
ए मसला हुन्छ, हुन्छ, मसला छ होला, तर आज अलिक फेरि मसला पनि तपाईँको उयो मात्रै छ हौ, रस मात्रै पो छ मामा, हुन्छ? तर रस नै राम्रो हो नि, मान्छेले चोक्टा माग्छ कि, तपाईँको चोक्टा पाक्दैन, फुटाउनु पर्यो कि होइन, तर रस चाहिँ एकदम राम्रो हुन्छ। ल हुन्छ मामा, हुन्छ, हुन्छ। त्यो ठुलो झोला हो कि, त्यो यता राखेको कि अघि। भयो मामा, हुन्छ होला नि, पुग्छ यति भए त मजाले।
कलर गर्ने क्या?
यो राम्रो पनि हो नि त, त्यो धेर बोसो आउँदाखेरि ठिक्क हुन्छ क्या। बाबै पनि जानु बस्नुहुन्छ होला नि एकछिन। ल है साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु भ्याँच कि भ्याँच बेच्ने हो। यी अलिअलि हड्डी चाहिँ फेरि च्याट्याक च्याट्याक बनाएर पनि राख्नुपर्छ। अहिले गफ गर्दा गर्दै अलिअलि लाई पनि दिनुपर्छ, हड्डीहरू पनि नलाइदिई हुँदैन। ल मासु पनि अब स्याट स्याट काटेर कलेजोहरू लगाइदिनु पर्यो। ल सेतो अलिक कम्ती लगाइन्छ नि त, मृगौला कलेजो। ल बाबा ल, दामी नै दिन्छु ल। अलिक लगाइदिउँ मृगौला कि भयो? कतिले अब मसिनो काटिदिनु भयो? ल ल ल ल, मसिनो मसिनो काटिदिन्छु। 250। ल, फलमासु, फलमासु नै। ल ल ल, देखाउ, धेरको भयो त हौ। 300को है? ल ल। कहाँबाट आउनुभयो मेरो माइजू? आमै नि, यहाँभन्दा थुप्रो चाहिँ कस्तो हुन्छ मेरो माइजू? अहिले सुँगुर बिक्री नभएर फेरि हात्ती जत्रो जत्रो सुँगुर काट्दैछु मैले। के गर्नु, गाह्रो छ। अनि सानो सानो काट्नु अब खोज्छौँ हामी चाहिँ। अब ठुल्ठुलो हुन्छ सुँगुरै, अहिले जाडोमा चल्ने सुँगुर हो क्या यिनीहरू चाहिँ, झ्याप झ्याप बोसो भएको। तर यो पनि यस्तो क्रस हो कि माइजू, राम्रो हुन्छ नि यो सुँगुर पनि, त्यस्तो बोसो पनि हुँदैन। यतिको त ठिकै हो यो। अनि मासु कस्तो चाहिँ हुन्छ त हेर्नु त, यी लाइटले गर्दाखेरि पनि हो क्या सेतो भएको। ए भाइ,
300को।
हजुर हजुर, 300को ल। 1 केजीको, 1 केजीको झोलाहरू कहाँ पो छ हौ? ल, 300को, 400, 100 100 खुद्रा छैन कि क्या हो भने? 100 100को त थियो त। कति हो भाइ? कुखुराको हो?
190, एकछिन त म खुद्रा झिक्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। खुद्रा पैसै भएन क्या। 250। भाइको आधा केजी नि कुखुराको 190। खोल्यो त 310। पक्रिनु त है। ल ल, धन्यवाद भाइलाई पनि। 700। 500को दिएको नि भाइले? भाइ, ए लु। ल, धन्यवाद ल। के को लैजाउँ मासु? कुखुरा कति? बोइल गरेर। कति माइजू? 150? 65? एक पावा? हुन्छ हजुर। 165। के माइजू, 5 रुपियाँ? के माइजू? यो पखेटाहरू लगाइदिउँ, हुन्छ? एक पावा मात्रै दाजु। एक पावा फेरि चेस्टको मासु दिँदा पखेटा ड्याम्मै रहन्छ र बिजोग हुन्छ हौ यो। हजुर? खै गङ्गा, म काटिदिइहाल्छु उहाँलाई। छोड। ए, ल्या हो। होइन, हुन्छ माइजू। खै छोड्नु त। हजुर, देख्नुहुन्न नि त। त्यो खुट्टामा हुन्छ क्या त्यस्तो। एक पावा दाइ, 100को लगाइदिउँ। 90 रुपियाँको ठ्याक्कै भयो त हौ। ल, 100 के भयो ल। यो बनाइदियो त गङ्गा, म उहाँ बहिनीलाई मासु दिन्छु। कति भयो? 150को? ल, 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 मेरो माइजू, ल, आउँदै गर्नु होला, माया नमार्नु। ल, ल, माइजू, यो किडनी मनपर्छ? ल, 100 कतिको भन्यौ? 100, 200को लैजाऊ न अनि, यो यति रहेको छ किडनी, ल, 200को लैजाऊ बुनु। चमाचम लगेर खाऊ न हौ, राम्रो छ मासु। ल बाबा, ल, ल, मसिनै बनाइदिन्छु, ल। घरमा बत्तीहरू बालेको लग्छन्? बत्तीहरू? हँ? बाल्यौ कि हौ, म त शङ्कै लाग्छ यार। गेटुदी। ल्याउ त भन्नु। 200 काट त। 100 लेखिहाल्नुपर्छ कुखुराको पनि। थुप्रोचोटि भयो क्या नलेखेको।
200 काट्यो, 200 काट्नु।
200को त्यहाँ बहिनीलाई चाहिँ सुँगुरको चाहिँ। 200को। ल साथीहरू, आज मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, अब मेरो भाइहरू पनि आज चाहिँ अब घुम्नु गएको छ, त्यो भएर पनि आज म गाउँ डुल्नु पनि पाइनँ होइन, जे जति घुमेँ डुलेँ। र आज चाहिँ सासूको छोरी र म पसलमा मजाले पसल चलाइ पनि रहेको छौँ साथीहरू होइन। ल यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु साथीभाइहरू है। मेरो कमी कमजोरी त्यस्तो छ भने चाहिँ हजुरहरूले यसो कमेन्ट पनि पुऱ्याइदिनु होला, अनि लाइक पनि गरिदिनु होला। मन पर्यो मेरो भिडियो, हजुरहरूको मन छुयो भने चाहिँ हजुरहरूको फ्यामिली अथवा हजुरहरूको साथीभाइलाई पनि मेरो भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much. I love you चमाचम।